नमस्कार सम्पूर्णमा। सित्तैमा कपडा पाइने ठाउँ कपडा बैंक। चितवनका युवाहरूले रत्ननगरमा कपडा बैंक सुरु गरेका छन्। आफूले लगाएका पुराना तथा पुनः प्रयोग गर्न मिल्ने खालका कपडा व्यवस्थापनको लागि सामाजिक जागरण युवा संस्था मार्फत युवाहरूले कपडा बैंक सुरु गरेका हुन्। विभिन्न तथा विपदमा परेका व्यक्तिहरूको सहजताको लागि कपडा बैंक सुरु गरिएको सामाजिक जागरण युवा संस्थाकी संयोजक रिजा जोशीले जानकारी दिइन्। आफूले लगाइसकेको तर अझै पनि प्रयोग गर्न मिल्ने खालका कपडा छन् भने हामीले सुरु गरेको कपडा ब्याङ्कमा ल्याएर जम्मा गर्न सक्नुहुन्छ, उनले भनिन्। किनकि कतिपयको घरमा साइज नमिलेर पनि कपडा त्यत्तिकै बसेको हुन्छ, फाल्न पनि मन लाग्दैन। जो कसैलाई सहजै दिन पनि अप्ठ्यारो भएमा अब यहाँ ल्याएर राखिदिए आवश्यक पर्नेले लैजान सक्छन्। उनका अनुसार कपडा ब्याङ्कमा कपडा राख्नको लागि सफा र नफाटेको हुनुपर्नेछ। केही दिनअघि काठमाडौँमा सुरु भएको कपडा ब्याङ्क बुधबारबाट चितवनमा पनि सुरु भएको हो। नयाँ कपडा किन्न नसक्ने विभिन्न वर्गका लागि सबैभन्दा फाइदा पुग्ने संस्थाले विश्वास लिएको छ। कपडा ब्याङ्कबाट आफूलाई मन परेका कपडा रोजेर लैजान पाउनेछन्। पुरानै कपडा भए पनि लैजान चाहनेले आफूलाई मन परेको छानेर लैजान